ठ्याक्कै यति बेला पनि गीतको काम पनि ठ्याक्कै सकिने सन्जुको बर्थडे नै आउनु, त्यो अर्थमा चाहिँ सन्जु न्यौपाने चाहिँ एकदम लक्की पनि हो। खान्छु चुरोट मैले न त खान्छु खैनी, ए सन्जुलाई मैले लान्छु तैँले लैजा बहिनी, चाँदी कहाँ होला।
अरू बेला जहिले पनि हान्थ्यौ मनमा छुरा, अरू बेला जहिले पनि हान्थ्यौ मनमा छुरा, बल्ल आज बोल्यौ दाइले मेरै मनको कुरा, चाँदी कहाँ होला, लासामा सुन्छ रे चाँदी कहाँ होला, आधी मुटु मैसित छ आधी कहाँ होला।
ए मनको कुरा खोलिदेऊ न नमानेर लाज, रानी जस्तै देखेकी छन् मेरी सन्जु आज, चाँदी कहाँ होला।
ए अझ झनै कस्तो होला अङ्गालोमै बेर्दा, अझ झनै कस्तो होला अङ्गालोमा बेर्दा, यिनी त झन महारानी भिडियोमा हेर्दा चाँदी कहाँ होला।
अब गीतको धेरै कुरा भयो, 10-12वटै गीत सुनाउनु भयो उहाँले। मलाई कुनै पनि गीत मन परेन होइन। मैले गर्छु त उहाँ एउटै गीत गर्छु, राम्रो गर्छु भन्ने तरिकाले। अब सहकार्य गर्ने अरू धेरैले पनि भन्नुभएको थियो होइन, तर मैले लाउड टू निकाल्ने सोचमा थिएँ, लाउड टू क्यान्सल गरेर उहाँसँग सहकार्य गरेँ।
होला टिमलाई हार्दिक बधाई सँगै हार्दिक
thank you, नमस्ते।
धन्यवाद,
एक पुष्टमा आयो हैन, thank you. यता बधाई छ सँगै हार्दिक शुभकामना जन्मदिनको सन्जुजीलाई।
Thank you so much.
सन्जुजीको लागि त यो अलिकति बहुप्रतीक्षित गीत पनि हो र जन्मदिनकै अवसरमा बजारमा ल्याउनु भएको गीत, फेरि एउटा सबैले रुचाएको टिमसँग काम गर्नुभएको छ, कस्तो भयो गीत?
एकदम राम्रो छ होइन, अब गीत पनि राम्रो छ, अब हाम्रो काम पनि त्यत्तिकै राम्रो मेहनतले गरेका छौँ, एकदम खुसी लागिरहेछ।
अब रबिनजीलाई त एउटा वरदानै मिलेको छ हैन, धेरै पछि होला एउटा राम्रो गीत गर्न पाउनु भएको। हुन त तपाईँको लागि यो वर्ष अलिकति राम्रो राम्रो सिर्जनाहरू नै आइरहेछ, अलिकति केही महिना तपाईँको गीत आउन ग्याप भइरहेको थियो, फेरि राम्रो सिर्जना आएछ। सन्जुजीसँगको यो सहकार्यता कस्तो भइरहेछ?
एकदमै खुसी छु म बिच सन्जुसँग सहकार्य अथवा यो टिमसँग सहकार्य, त्योभन्दा नि अझ एउटा राम्रो सिर्जनासँग आफू जोडिन पाउँदा, नवराज पन्त दाईको शब्द सिर्जना, प्रकाश पराजुलीको लय सन्जु र मैले गाएका छौँ। अनि हाम्रो मौसम हिमालीको निर्देशन, ओबी रायमाझी, दुर्गेश थापा, जुना गुरुङ अनि निशा बहिनीसँग एकदम राम्रो टिमसँग काम गर्न पाउँदा गीतहरू त बजारमा आइरहेको हुन्छन्, तर कतिपय गीतहरू चाहिँ आयो कि आएनन् थाहा हुन्नन् होइन। तर यो टिम यो चाहिँ बहुप्रतीक्षित गीत हो। मलाई सुन्दादेखि नै, आफूलाई गाउँदादेखि नै एकदमै आफूलाई हुन्छ नि मजा आएको गीत पनि हो। र मलाई चाहिँ यो डिजिटल मार्केटमा रबिन लामिछाने एउटा प्रतियोगी अथवा लाइभ दोहोरी गाउने कलाकार मात्र नभइकन एल्बममा पनि गीत गाउन सक्ने कलाकार हो अथवा व्यावसायिक रूपमा पनि आवाज दिन सक्ने कलाकार हो भनेर प्रमाणित मैले गर्नुपर्छ भनेर म लागिरहँदा केही न केही यो गीतले चाहिँ त्यसको लागि चाहिँ एउटा प्लस सपोर्ट गर्छ कि भनेर।
ओबिजीको त धेरै भिडियोहरू आइरहेछ, विशेष गरी जुनासँग अलि बढी जोडिन्छ। यो भिडियोमा पनि जुनासँगै तपाईँको सहकार्यता भएको छ, केही छ रहस्य त्यस्तो?
जुनासँग भन्दा नि कामसँग जोडिया छ मेरो काम चाहिँ, अभिनयसँग जोडिया छ। अब त्यो एउटा क्यारेक्टरलाई, एउटा त्यो अभिनयलाई मन पार्दैन नै जोडिया होला जस्तो लाग्छ।
जस्तो जुनासँगको यो सहकार्यता पछिल्लो समय अलि बढी दर्शकले नै खोज्या हो।
त्यो कन्सेप्टले, डाइरेक्टरले र दर्शकले सबैले जस्तो लाग्छ। अब एउटा अभिनयमा मौलिकता, अभिनयमा चाहिँ जुना गुरुङको त्यो एउटा फेस अनि त्यो एउटा टिपिकल एउटा पहिला जुन एउटा रन्जिता गुरुङ दिजु हुनुहुन्थ्यो होइन, त्यो एउटा केही भए पनि त त्यो झल्को होइन, एउटा विदाउट मेकअप पनि एउटा टिपिकल टाइपले सुहाउने भएको भएर र अभिनय पनि उत्तिकै राम्रो भएर उहाँको एउटा दुइटा गीत चलेको भएर पनि सायद त्यो खोजिएको होला जस्तो लाग्छ मलाई।
ओके, मौसमजीको पनि धेरै गीतहरू आएको छ होइन, पछिल्लो समय त अलिकति राम्रो गीत आयो भने मौसमलाई नै डाइरेक्सन गर्न लगाउने प्रचलन पनि भएको छ। एउटा राम्रो गीत गरे जस्तो भएको छैन तपाईँलाई चाहिँ? राम्रो अडियो आए म भठा जस्तो मैले यो अडियोमा चाहिँ म्युजिक भिडियो गर्दैछु भन्ने भयो भएन?
एकदम मलाई त फर्स्ट टाइम गीत सन्जुजीले पठाउनु भयो, त्यसपछि गीत सुनेको मैले सन्जुजीलाई भनेको थिएँ, मैले लगभग त्यो दिनमा मात्रै मैले धेरै पटक रिपिट गरेर मैले त्यो एकदम सुनेँ। मैले पछि भनेको थिएँ मलाई अडियो एकदम मन पर्यो, गीत मलाई एकदम मन परेको छ भनेर कुरा गरेँ। प्लस अब त्यसमा त कामको च्यालेन्ज त थिँदै थियो मलाई होइन, अब त्यसमाथि अब सबैको साथ सपोर्टले एउटा राम्रो काम गर्ने अवसर पाएँ। रबिन दाईले, हाम्रो प्रकाश दाई, हामी सबैसँग मिलेर एकदम राम्रो काम गर्ने अवसर पाएँ, अवसर जुर्यो। त्यसको लागि हाम्रो दाईहरूलाई दिदीलाई सबै धन्यवाद दिन चाहन्छु। अवश्य नै गीत आउँछ, मलाई मन परेको गीत पनि हो।
करोडमा पुग्ला र म पहिलो करोडको त तपाईँको गीतहरूको सायद छैन कि छ? छैन है? छ। कतिवटा छ?
एउटा चौतारीको
ए चौतारीको, साँच्चै चौतारीको वर त करोडमा पुग्यो क्यारे भर्खर होइन? अब यो सेकेन्ड हुन सम्भावना कतिको देखिन्छ?
होइन, अब मैले चाहिँ अब करोड क्लब पुग्छ नै भनेर भन्न सक्दिनँ, किनभने अब बाँकी सबै दर्शक श्रोताको हातको कुरो हो होइन। अब गीत अवश्य नै
तैपनि त दर्शकले मन पराएको चौतारीको वर पनि पछि हो नि त।
त्यो पनि हो। प्लस मलाई आश त अब आफूले गरेको काम पक्कै पनि सबैलाई आश हुन्छ, माया हुन्छ नै होइन।
ठ्याक्कै त्यो प्याटर्नका गीत छ जस्तो लाग्छ कि लाग्दैन?
अब गीत चाहिँ अब त्यो गीतको धार यो गीतको धार छुट्टै छ, दुइटै आफ्नो ठाउँमा आफ्नै बेस छ, छँदैछ, राम्रै छ। अनि प्लस यो गीत चाहिँ मलाई एकदम मन परेको, त्यो गीत पनि एकदम मलाई मन परेको नै त्यति बेला भने। प्लस अब समयअनुसार जस चेन्ज त भइ नै हाल्छ नि।
ओके, अब यहाँ प्रकाशजीसँग कुरा गर्छु। प्रकाशजीको त टिकटकमा सुरुमा आएको गीत यो टुक्का मात्र होला, यो कुनै दोहोरीमा होला भन्ने महसुस पनि धेरै दर्शकले गरेको थियो होला। तर जब गीत तपाईँले यति राम्रो सिर्जना पनि गर्नुहुँदो रहेछ भन्ने दर्शकहरूले बुझे। कस्तो भइरहेछ गीतको रेस्पोन्स कस्तो पाउनु भएको छ?
एकदमै अहिलेको बजार अनुसार मलाई यो गीत गर्दाखेरि सुरुमा चाहिँ रबिन दाईले, नवराज दाईले थेगो पठाउनु भयो, थेगो सुनाउनु भयो। मलाई एकदमै थेगो मन परेर त्यसपछि मैले त्यो 2 दिनसम्म चाहिँ म जता हिँड्दा पनि यही गीतको धुनमा हुन्थेँ। म एकैछिनमै बनाएको लय पनि होइन, एकदम मेहनत गरेर बनाएको लय हो। र रबिन दाईलाई मैले एउटा छोटो लयको थिम बनाएर, छोटो मेलोडी मात्रै बनाएर त्यसै बाटोमा हिँड्दा वा छोटो सोचेको मात्रै गुनगुनाएर पठाएको थिएँ। रबिन दाईले आहा भनेर पठाउँदा बित्तिकै मलाई चाहिँ त्योभन्दा अझै ऊर्जा थपिएको हो त्यतिखेर, योभन्दा अझै मिठो बनाउँछु भनेर त्यो थपिसकेपछि त्यसपछि मैले अझै त्यसमा हार्मोनियममा बसेर छाँटेर काटेर कसरी हुन्छ त्यसलाई मिठो बनाउने कोसिस चाहिँ मैले गरेँ हो। अब मिठो नमिठो मान्ने त हाम्रो दर्शक श्रोताहरूको हातमा हो। अब मैले मबाट सक्दो चाहिँ मैले कोसिस गरेको छु। अब दर्शक श्रोताहरूले यो गीतलाई हिट बनाउन कोसिस गर्नुहुन्छ भन्ने त्यो
हामी अहिले दोहोरी खेलौँला, अहिले सँगै दुईजना गायकको चाहिँ आज दोहोरी देखाउँछौँ। अब बहिनीलाई नचाउनु भएको छ सन्जुजीले, तपाईँको यो पहिलो म्युजिक भिडियो हो, निकै राम्रो नाच्नु भएको छ।
हजुर, Thank you.
दुर्गेशसँग नाच्ने त्यो रहर थियो या अब गीतले जुराइदिएको हो?
गीतले जुराइदिएको।
कतिको सहज भयो जस्तो आफूभन्दा ठुलो अलि लामो समयदेखि गीत सङ्गीतमा लाग्नु भएको कलाकारसँग नाच्दै?
ठिकै भयो।
ठिकै भयो। के छ बहिनीले न्याय दिए जस्तो लागेको छैन?
न्याय त अब दिदीलाई बहिनीले नै दिने हो जस्तो लाग्छ।
अरूले न्याय खोज्ने कुरा हुने होइन, आफ्नै घरबाट पहिला न्याय खोज्नु पर्यो।
त्यही त नि। हजुर।
त्यही हो। दिदी बहिनी दुवैजना चाहिँ अहिले सम्भव विवाहितै हो
त्यस्तो त होइन,
त्यस्तो होइन? तपाईँले विवाह गरिसक्नु कि बहिनीले अगाडि विवाह?
बहिनीले गर्नु पर्ला अब।
के हो रविनजी, यो तपाईँलाई हेर्नु,
होइन,
बिहेको कुरा नगर्नुहोस् न हौ, आफू पनि
विगत
पीडा हुन्छ बिहेको कुरा नगर्नुहोस्।
रविनजीले त जहिले पनि त्यो फेसबुकको स्ट्याटस जब मङ्सिर आयो भने पहिला विवाहकै कुरा जोड्नुहुन्छ होइन, जब चैत आइसकेपछि मेरो यो वर्ष पनि अधुरै रह्यो भन्नुहुन्छ।
होइन, त्यो कतिपय मेरो फेसबुक पोस्टहरू चाहिँ अलि एउटा फन्नी हुन्छ होइन, रमाइलोको लागि चाहिँ यो टाइम हुन्छ नि, मुड फ्रेसको लागि हुन्छ। त्यो दर्शकहरूले म फेसबुकमा रहनुभएका मेरो साथीहरूले पनि बुझ्नु भएको छ, त्यो फरक पार्ट हो। तर अहिले चाहिँ चाँदी कहाँ होला कि माहौल छ होइन, टिकटकमा चाहिँ धेरै मन पराइदिनु भएको छ र मलाई फेसबुक मेसेन्जरमा चाँदी कहिले आउँछ कहिले आउँछ भनेर म्यासेज गर्नुहुने दर्शकहरूको लागि अथवा दोहोरी मन पराउने दर्शकहरूको लागि हामीले एउटा सिर्जना लिएर आएका छौँ। पक्कै पनि यसले मन जित्नेमा हामी आशावादी छौँ र एउटा राम्रो टिमसँग राम्रो मेहनत राम्रो लगानी सहितको गीत बजारमा आएको छ होइन। पक्कै पनि यो किसिमको मेहनतलाई, यो किसिमको लगानी, यो किसिमको निरन्तरतालाई चाहिँ दर्शकले अन्याय गर्नुहुन्न होला जस्तो लाग्छ मलाई।
यो टिमसँगको सहकार्यता रहला जस्तो जन्मदिनमै रिलिज गर्ने यो चाहना चाहिँ कोबाट बनायो, रविनजीबाट कि सन्जुजी?
यस्तो हो संयोग यो चाहिँ, किनभने हाम्रो गीत रेडी भएर भिडियो रिलिज हुने बेला पनि पर्नु, सन्जुको बर्थडे पनि यही बेला पर्नु, होइन। अझै 10-15 दिन भए चाहिँ म कोर्न दिन्थिनँ म पनि होइन, अब किनभने बजारमा त यसको प्रतीक्षा थियो, तर समय क्या ठ्याक्कै यति बेला पनि गीतको काम पनि ठ्याक्कै सकिने सन्जुको बर्थडे नै आउनु, त्यो अर्थमा चाहिँ सन्जु नेउपाने चाहिँ एकदम लक्की पनि हो।
तपाईँलाई त के छ अहिले नै सफलतामा पुर्यायो, विशेष गरी नमराज पन्तसँग जोडिएको यो साइनो थियो, त्यसपछि फेरि नमराज पन्तसँग दोहोरिनु भयो तपाईँ, अब प्रकाशजीलाई तान्नुभयो यहाँ होइन। प्रकाशजीको लागि त भविष्य हामीले पूर्ण रूपमा एउटा उज्जवल भविष्य त देख्यौँ यो सिर्जनाबाट। तपाईँले चाहिँ कतिको देख्नु भएको छ प्रकाशजीको चाहिँ
नमराज दाईको चाहिँ प्रसङ्ग जोडिहाल्नु हो। नवराज दाईसँग चाहिँ अब पहिला नआऊ मेरो भाइ पनि गाएको हो र त्यसपछि के छ भाइ अहिले यो नवराज दाईको मेरो चाहिँ गीत सङ्गीतको मात्र सम्बन्ध नभए हामी चाहिँ एउटा रगतको नाता नभए पनि भावनात्मक हिसाबले मलाई आफ्नै भाइ बनाउनु भएको उहाँले होइन। उहाँले यो सिर्जनात्मक मात्र नाता होइन, उहाँले हरेक कुरामा चाहिँ सानो कुरामा पनि मैले केही स्ट्याटस कुनै दिन लेखिहालेँ भने पनि यदि मैले चाहिँ अलि लेख्न नहुने कुरा लेख्नु भए अलिकति त्यो उ रहन्छ भने मिलेन भने त्यो हटाइहाल अथवा त्यसलाई सच्याइहाल भनेर उहाँले चाहिँ मेसेज गरिहाल्छ। त्यतिसम्मको चाहिँ नजिकको सम्बन्ध छ र प्रकाशसँग पनि अहिले पछिल्लो समय हामी सँगै छौँ। मैले मेलोडीमा चाहिँ मैले मान्ने धेरै सर्जकहरू हुनुहुन्छ, केही सर्जकहरू हुनुहुन्छ धेरै भन्दा नि सिनियरमा त्यो मध्ये र तर अहिलेको पुस्तामा मैले प्रकाशको चाहिँ मैले एकदमै राम्रो भविष्य देखेको छु। उसले कहिलेकाहीँ मैले यस्तो शब्द बनाउँछु, केटो शब्द लय बनाउँदा भने ऊ उतिखेर गुनगुनाएर पनि यति मिठो चाहिँ त्यो ट्युनिङ लिएर आइदिन्छ कि उसले होइन। उसका लगभग 10-15 चाँदी गएपछि 10-15वटा गीत चाहिँ आउँदैछ होइन। ती सबै गीतहरू चाहिँ मैले यसो सुन्दाखेरि अगाडि भएर फुर्क्याएको पनि होइन, त्यो बजारमा आइहाल्छ होइन, त्यो मैले फुर्क्याउन आवश्यक छैन। तर सबै गीतहरू चाहिँ राम्रा छन् र पछिल्लो समय ऊ चाहिँ एउटा सिर्जनात्मक बाटोको हिसाबले र कम्पोजिसनको हिसाबले व्यस्त हुनेमा दुईमा छैन। म अहिले यही भिडियोबाट बोल्दै गर्दा 1-2 वर्षपछि त्यो दर्शकहरूले थाहा पाउनुहुन्छ।
यो फल्दै गरेको फल भनौँ न होइन, भर्खर एउटा राम्रो
मैले एकदम माया गर्ने भाइ हो, मेरो आफ्नै भाइ जस्तै हो। मैले उसलाई हरेक कुरामा गाइड गरिरहेको हुन्छु।
तर प्रतिस्पर्धा त जहिले पनि फाइट पर्छ तपाईँहरू दुई बिच।
होइन, यस्तो हो, पहिला प्रतियोगिताहरूमा चाहिँ यस्तो हुन्छ, सधैँ ऊ र म चाहिँ परिरहन्थ्यो होइन। अब कतिपय ठाउँमा उसले हारेको होला, मैले पनि अब हारेको होला, तर उसले चाहिँ के भन्थ्यो भने मसँग दोहोरी गाउँदा मैले आज धेरै कुरा सिकेँ भन्थ्यो होइन। त्यो हिसाबले प्रतियोगिता फरक कुरा, तर मैले चाहिँ व्यावहारिक रूपमा होस् अथवा सृजनात्मक मैले अलिकति चाहिँ एक दुईवटा भोटो चाहिँ फटाएको हिसाबले उसलाई सधैँ गाइड गरेको हुन्छु र ऊ मसँग जोडेपछि एकदम कामप्रति पनि सिरियस छ अहिले र ऊ एउटा कम्पोजिसनको हिसाबले अथवा स्वरको हिसाबले लाइभ दोहोरीको हिसाबले एउटा अबको चाहिँ लोकदोहोरीको राम्रो प्रतिभा प्रकाश पराजुली।
सन्जुजी, अब हामी जहाँ छौँ त्यो स्थानमा तपाईँको जन्मदिन विशेष मनाइराख्नु भएको छ, धेरै चर्चित कलाकारहरू साथमा हुनुहुन्छ। हामी कुराकानीलाई अलिक छुट्याउँछौँ, केही विशेष कुराकानीहरूलाई भित्राउँछौँ र अनि टुङ्ग्याउँछ पनि कुराकानी। तपाईँको योभन्दा अगाडि आएको गीत लाउरीले पनि ऐतिहासिक रेकर्ड तोड्यो होइन, त्यसपछिको फेरि रहर थपेको
रहर भन्दा पनि मेरो के सोच भयो भने एक वर्षमा होइन, ठ्याक्क मेरो पोहोर लाउर पनि बर्थडेमै रिलिज भयो हो।
ए लाउरी
हजुर, अनि यसपालि पनि मेरो के सोच आयो भने अब ठ्याक्क मेरो एक वर्षमा राम्रो गीत गर्ने, एउटा गर्ने, वर्षको एकचोटि गर्ने सोच भयो। अब रबिनजीसँग पनि पहिलो सहकार्य हो, त्यही माथि नवराज दाईको शब्द गाउन पाएकी छु, एकदम खुसी छु। त्यही माथि
यो कसले कसले जुटाइदिएको खास?
रबिनजीले नै हो, मैले रबिनजीलाई चिनेको पनि पानपातेबाट होइन चिनेको, उहाँलाई त्यसबाटै चिनेको हो। त्यस पछाडि उहाँसँग कुरा भयो होइन, अब गीतको धेरै कुरा भयो, 10-12वटै गीत सुनाउनु भयो उहाँले। मलाई कुनै पनि गीत मन परेन होइन, मैले गर्छु त उहाँ एउटै गीत गर्छु, राम्रो गर्छु भन्ने तरिकाले। अब सहकार्य गर्ने अरू धेरैले पनि भन्नुभएको थियो होइन, तर मैले लाउड टू निकाल्ने सोचमा थिएँ, लाउड टू क्यान्सल गरेर उहाँसँग सहकार्य गरेँ।
यो एउटा लक्की, सबै यो टिमै लक्की छ। आशा गरौँ यो टिमले एउटा सफलता अवश्य पाउनेछ। हामी चाहिँ यो खुसीमा छौँ। अब दोहोरी चल्छ, विशेष गरी प्रकाश र रबिनजीको दोहोरी चल्छ, तर दुईजनाको लागि टार्गेट। अब कसले कसलाई लाने, सन्जुलाई कसले लाने, सन्जुको बहिनीलाई कसले लाने, हेरौँ है। यही गीतबाट है रबिनजी, यही गीतबाट। अब यहाँ ताली बजाउने चाहिँ ओबिजी र म अनि यता हाम्रो मौसम सर हुनुहुन्छ, हामी तिनजना यहाँ ताली बजाउने।
यही भागामा हे न त खान्छु, यसलाई काट्नु है, अलि हाई हुने भयो क्या। खान्छु चुरोट मैले, न त खान्छु खैनी, ए सन्जुलाई मैले लान्छु तैँले लैजा बहिनी, चाँदी कहाँ होला लासामा सुन्छ रे, चाँदी कहाँ होला, आधी मुटु मैसित छ आधी कहाँ होला, लासीमा सुन्छ रे चाँदी कहाँ होला, आधी मुटु मैसित छ आधी कहाँ होला, ए आधी कहाँ होला।
ए अरू बेला जहिले पनि हान्थ्यौ मनमा छुरा, अरू बेला जहिले पनि हान्थ्यौ मनमा छुरा, बल्ल आज बोल्यौ दाइले मेरै मनको कुरा, चाँदी कहाँ होला लासामा सुन्छ रे, चाँदी कहाँ होला, आधी मुटु मैसित छ आधी कहाँ होला, लासामा सुन्छ रे चाँदी कहाँ होला, आधी मुटु मैसित छ आधी कहाँ होला, ए आधी कहाँ होला।
हे मनको कुरा खोलिदेऊ न नमानेर लाज, रानी जस्तै देखेकी छन् मेरी सन्जु आज, चाँदी कहाँ होला लासामा सुन्छ रे चाँदी कहाँ होला, आधी मुटु मैसित छ आधी कहाँ होला, लासामा सुन्छ रे चाँदी कहाँ होला, आधी मुटु मैसित छ आधी कहाँ होला, ए आधी कहाँ होला।
ए अझ झनै कस्तो होला अङ्गालोमै बेर्दा, अझ झनै कस्तो होला अङ्गालोमा बेर्दा, यिनी त झन् महारानी भिडियोमा हेर्दा, चाँदी कहाँ होला लासामा सुन्छ रे, चाँदी कहाँ होला, आधी मुटु मैसित छ आधी कहाँ होला, लासामा सुन्छ रे चाँदी कहाँ होला, आधी मुटु मैसित छ आधी कहाँ होला, ए आधी मुटु मैसित छ आधी कहाँ होला।
हे चारैजना चिनिने हो यही गीतको नामले, चारैजना चिनिने हो यही गीतको नामले, ए दाजुभाइले दिदी बहिनी पट्याएका छौँ हामीले, चाँदी कहाँ होला लासामा सुन्छ रे चाँदी कहाँ होला, आधी मुटु मैसित छ आधी कहाँ होला, लासामा सुन्छ रे चाँदी कहाँ होला, आधी मुटु मैसित छ आधी कहाँ होला, ए आधी कहाँ मैसित छ आधी कहाँ होला। हो चाहिँ खास गायक
यो साँच्चै त होइन नि यो,
होइन साँच्चै होइन, यो गीत मात्रै हो।
होइन।
जे होस्।
चाहिँ कस्तो भने सहकार्य गरेपछि त्यो सहकार्य गर्दा चाहिँ गीत बनाउँदादेखि रेकर्डिङ गर्दा सुटिङ गर्दादेखि यसै रिलिज गर्दासम्म चाहिँ सँगै हुनुपर्ने, अनि हरेक हिसाबले चाहिँ सँगै हिँड्नुपर्दा फेरि स्टुडियो जाँदा सँगै जानुपर्छ। त्यो देख्दाखेरि चाहिँ पब्लिक हिसाबले अथवा मान्छेहरूले चाहिँ यिनीहरू सँगै हिँडेको छ, यिनीहरूको सम्बन्ध के होला भन्ने कुराहरू चाहिँ गर्दा रहेछन्। त्यो हरेक हामीलाई मात्रै होइन सबैलाई, तर चाहिँ यही भिडियो मार्फत म स्पष्ट पार्न चाहन्छु, हामी एकदम मिल्ने साथी मात्रै हो।
ओके, केही टाइटल आउन सक्छ। अब यता ओबिजीसँग पनि थोरै अलि विशेषै कुरा गरौँ न। तपाईँको लागि त यो वर्ष अझै धेरै फलदायी भएको छ, कम मोडल छन् बजारमा अहिले सङ्ख्यात्मक रूपमा जस्तो, तर अब हिरो चाहिँ अहिलेसम्म चलचित्रको त्यति धेरै खोज्नु परेको छैन। ओबिजीले पनि धानिराख्नु भएको छ। कतिको खुसी लाग्छ अहिले बजारले आफ्नो माग गरिरहँदा?
यो कुरा चाहिँ अब सबभन्दा त म लगनशीलता र मेहनतलाई होइन, अब मैले कहिले पनि छोडिनँ त्यो कुरा चाहिँ होइन। जस अब यो 2000 यो 76 नै भनौँ होइन, 76 साल चाहिँ मलाई जे होस् मैना पुसेको र आसी गीत चाहिँ राम्रो क्लिक भइदियो गीत हो पछिल्लो समयमा। त्यसपछि अब यो चाँदी कहाँ होला अनि अब अरू अरू गीत पनि टन्नै छ आउने क्रममा होइन।
सबै अब यो दर्शकको माया प्लस अब मैले खास मैना पुसेको काम गर्दै गर्दा अस्ति पनि हजुरले ल्याएको इन्टरभ्यू हेरेको थिएँ मैले मोहन खड्का दाईको होइन। त्यति बेला दाईलाई पनि एउटा सहकार्य गर्न मन, अब भावना सल्युसनबाट उहाँले काम गरिरहँदा र हाम्रो दुई भाइको नाता एकदम नजिक हुँदा पनि हामीले काम गर्ने मौका चाहिँ कहिले पनि पाएको थिएन। तर कहिले पनि हामीले भेट हुँदा तपाईँले कहिले काम गर्ने र मैले कहिले गीत पाउने भनेर हाम्रो कहिले पनि कुरा भएन होइन। र दाईलाई चाहिँ अब मैना पुसेको जे होस् दाईको सहकार्य हुँदा हुँदै पनि मैले यो गीत चाहिँ तिमीलाई सम्झाउन चाहन्छु भनेपछि हामी गुल्मी गएर काम गऱ्यौँ। अब कति 17-18 लाख कति भ्यू गएको छ होइन, त्यो राम्रो भइदियो। त्यसैको एक हप्ता नबित्दै हामीले आसी पनि त्यही टिम खेम सेन्चुरी दाई र मोहन दाईले पनि गाउनु भएको थियो, त्यो चिज पनि राम्रो भइदियो। र आज त्यही चिजले गर्दा जोडिँदै जोडिँदै जाँदा अब रबिन दाईसँग पनि काम गर्ने मौका पाएको थिएन। अनि हाम्रो सन्जु बहिनीसँग लाहुर भन्ने गीतमा हामी जोडिएको थियौँ, त्यो गीत पनि राम्रै भएको हो होइन। र आज जोडिएँ। र नवराज दाईको त अब धौलागिरी हिमालको छाया कहाँ होला, शुभ विवाह लेखेको मिनिबसले लयो, काम गरिरहेको थिएँ र एकदमै खुसी छु। र यो माग सधैँ रहिदियोस् र मैले सधैँ काम गर्न पाऊँ, त्यही नै हो।
यो ह्यान्डसमले पनि हुनसक्छ, जहाँ गए पनि होइन अलिकति हिरो हुनुपर्दो रहेछ नि रबिनजी। कहिलेकाहीँ
एकदम के डाहा लाग्छ कहिलेकाहीँ त,
हो
तर म नि कम छैन।
जस्तो ओबिजीसँग चाहिँ केटीहरू अलिअलि राम्री राम्री केटीहरू पछि लागिरहँदा ओहो
ओके, हामीलाई पीडा हुन्छ नि, सबै मोडल त नि हुन्छ होइन, मोडलहरूले सबै राम्री राम्री केटी जति मोडलतिर होइन, गायकतिर चाहिँ
होइन, सबभन्दा बढी अहिले कमल सरगमसँग हो। ल अहिले पत्रकारमा हिट भन्नु न, उहाँसँग पछि लाउने केटी
होइन, केटीहरू राम्री राम्री केटी चाहिँ मोडलतिर पछि लाग्नाले हामी गायकहरू चाहिँ पीडामा छौँ। कुन दिन हामी आन्दोलन गर्छौँ,
यो मलाई आरोप नलाऊ होइन रबिनजी, हामीलाई त आरोप नलाऊ, राम्रो राम्रो केटीहरू कोतिर हुन्छ।
कुन दिन चाहिँ। त्यसपछि ओबी रायमाझीलाई चाहिँ विपक्षी बनाएर मुद्दा मुद्दा हाल्न सक्छौँ हामीले।
अनि रबिनजी सधैँ अविवाहित हुनुको कारण ओबिजीले एट्याक गरेर नि
होइन त्यस्तो त अब
किन मैले बिहे गरेको छैन नि त, म पनि अविवाहितै हो।
होइन, अब यो विषयमा अब मैले पहिला पनि बोलिसकेको छु होइन, यो व्यक्तिगत जिन्दगी हो। लगन जुर्ला छिट्टै,
ओके लगन जुर्ला सन्जुजीसँग नजुरोस् लगन होइन।
सन्जु मेरो जनता जान्छ त्यो दिन राम्रै भनेर।
मलाई उहाँको जनता जान रहर छ।
ल ओके, तपाईँहरू जन्ती लमी भएर विवाह राम्रोसँग सम्भव होस्, सफल होस्। र अन्तिममा केही छ प्रकाशजी, तपाईँको लागि त यो सफलताको बाटो अघि भनिसक्नुभयो रबिनजीले बोल्नु भनेको चाहिँ एउटा सिङ्गो प्रत्यक्ष दोहोरीका एउटा हस्तीले बोल्नु हो र विशेष गरी दोहोरी क्षेत्रको एउटा प्रतिनिधि व्यक्तिले बोल्नु हो। तपाईँको लागि एउटा प्लस पोइन्ट बाटोहरू खुलेको महसुस त भएको छ।
एकदमै त्यो मलाई चाहिँ एउटा बाटो खुले जस्तो बाटो चाहिँ रबिन दाईले नवराज दाईले खुलाइदिनु भएको छ। त्यो बाटो म खोजिरहेको थिएँ तर उहाँहरूले देखाइदिनु भएको छ। उहाँहरूलाई एकदमै हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु मेरो आदरणीय दाईहरू। र मैले आगामी दिनमा पनि यो गीत सँगसँगै मैले अब भोलि मात्रै पनि एउटा मनैमा पिर छ नि, प्रहलाद दाईको शब्दमा शब्द सिर्जनामा मैले सङ्गीत सिर्जना गरेको गीत सबिन आचार्य र देवी घरतीले गाउनुभएको गीत भोलिदेखि नै रिलिज हुँदैछ।
ए भनेको तपाईँको अब हप्तामा एउटा गीत आउँछ।
होइन, त्यो जे होस् 12-15वटा गीतहरू चाहिँ मैले मेलोडी बनाएको र गाएकादेखि सबै गीतहरू चाहिँ रेगुलर आउँदैछन्। कहिले कुन कुन आउँछ भन्ने चाहिँ थाहा छैन, तर प्रकाश पराजुलीलाई फलो गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला चाहिँ भन्न चाहन्छु म दर्शक महानुभावहरू।
हुन्छ सन्जुजी, तपाईँलाई once again happy birthday to you. राम्रो होस्, प्रगति होस्। लाहोरले फापेको गायिका अब चाहुर नहोस् होइन, यो चाँदीले झन् माथि पुऱ्याओस्। अर्को पटक चाहिँ सुन, यो यहाँ अहिले चाँदी लाउनु भएको छ, यो चाँदीको जलाप चाँदी भने जस्तै अर्को वर्ष चाहिँ सुन बोकेर आउनुहोस्, यहाँ सबै शरीरहरू सुन।
हस्, thank you so much.
Thank you, thank you so much, thank you.
हाम्रो लाली गुराँस.com अनि कमल सरगमजी लगायत सबैलाई धेरै आभार र हामी सधैँभरि जोडिन पाइयोस् र यो गीतलाई माया गरिदिनु होला, सेयर गरिदिनु होला।
Lali Gunas फिल्मी जुम सबैलाई धेरै धेरै धन्यवाद।
लासामा सुनचरी चाँदी कहाँ होला, आधा मुटु गरिदिनु होला।
Subscribe पनि गरिदिनु होला।
र फेरि ह्याप्पी बर्थडे टु you हाम्रो सन्जु बहिनी अगेन, धन्यवाद।
Happy birthday Sanju.
एकदम thank you so much हाम्रो कमल सरलाई। गीतलाई माया गरिदिनुहोस्, हेरिदिनुहोस्,
चौतारीलाई बर जस्तो पुऱ्याइदिनुहोस्।
अझै बढी पुऱ्याइदिनुहोस्, माया गरिदिनुहोस्। हस्, thank you.